रवि लामिछानेको सहकारी प्रकरणको यो केसको टुङ्गो चाहिँ कहिले लाग्ला?
1.5 वर्ष लाग्छ, 1.5 वर्ष।
1.5 वर्ष।
संसद सचिवालयबाट चाहिँ फोन तारन्तार गइरहेछ, मिसिल प्रवेश गर्यो, मुद्दा अदालतभित्र छिर्यो, ढोकाबाट छिर्यो होइन, यहाँ निलम्बन गर्दै हुन्छ रविलाई, निलम्बन गर्दै हुन्छ त अब प्रवेश गर्यो होइन, मुद्दा ढोकाभित्र प्रवेश गरे हो, यहाँ निलम्बन गरे हुन्छ भन्दै निलम्बन गरे। हेर्नुहोस्, जबकि अहिलेसम्मको चाहिँ संसारमा त्यस्तो हुँदै हुँदैन। के छ भन्नलाई भने त्यो ढोकाभित्रबाट प्रवेश गरेर मात्रै हुँदैन, न्यायाधीश समक्ष पेस हुनुपर्छ। उसको विरुद्धमा केही छैन, केमा जाग्नुहुन्छ त भने हेर्नुहोस्, राज्य लागेपछि यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए यताबाट फसाइन्छ, उताबाट नभए यताबाट फसाइन्छ, फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, 8-10 वर्ष त्यसलाई जाग्ने नै हो, जागेरै छाडिन्छ भनेर उहाँले जुन बोलिरहनु भएको थियो, अब त्यो अनुसार चाहिँ भइ पनि रहेछ।
रवि लामिछानेले धरौटी तिर्दा तिर्दा आफै कङ्काल हुने हुन् कि के हो? त्यो सहकारीबाट उठेको पैसा भन्दा पनि डबल यहाँ धरौटीमा जाला जस्तो छ नि त।
पर हो नि, गराउने नै हो, उनलाई जताबाट पनि ध्वस्त बनाउने नै भनेर भनेको प्रतिज्ञा नै गरे हो, घोषित नै हो, सिद्ध्याउने नै हो, न्याक्ने नै हो, जाग्ने नै हो।
पनि
जसरी भने राज्य लागेपछि यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट जाकिन्छ जाकिन्छ, तयारी भइसकेको छ, हेर्दै जानु होला। गलत भयो, यो गर्ने नै पनि घिनलाग्दो काम भयो, यसको हामी घोर विरोध गर्छौँ, यसको खेद व्यक्त गर्छौँ र त्यो गर्नेलाई कडा कारवाही हुनुपर्छ। त्यस्तो व्यक्तिलाई फेरि कारवाही गराउनमा हामी पनि मद्दत गर्छौँ लेखाएको छ त्यहाँ। रासोपाको विज्ञप्ति 1 घन्टाभित्र आयो। नम्बर 2, जुन हात हाल्ने व्यक्ति नै प्रहरीले पक्रियो, फलान ठाउँको मान्छे हो, फलान ठाउँको फलानु वडा नम्बर, फलानु गाविसको फलानु हो भनेर चाहिँ मतलब उनीहरू हामीले पत्ता लगाइसक्यौँ, त्यो मान्छे चाहिँ यो हो। अहिले प्रहरीले चाहिँ किन भन्दैन, किन नाम गोप्य राखेको, किन देखाउँदैन, किन लुकाएको, किन त्यो गर्न खोजेको, त्यो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ मान्छे पऱ्यो भनेर लुकाएको हो क्या, कारवाही नगर्नलाई जोगाउनलाई गरे हो क्या भनेर हिजो बेलुकादेखि सबभन्दा बढी आवाज पनि उनीहरूले मात्रै उठाइरहेको छ। विज्ञप्ति निकाल्ने पनि राजसभा 1 घन्टाभित्र भनौँ न, र कारवाही हुनुपर्छ भनेर माग गर्ने पनि राजसभा भनौँ न अहिलेसम्म। त्यति मात्र होइन, उनीहरूका त नेताहरूले पनि बोलिराखेको छ त्यो कारवाही हुनुपर्छ र त्यो व्यक्ति जुन चाहिँ मात्रै त्यो हात हाल्ने व्यक्ति पक्राउ गरेर पनि किन लुकाएको भनेर प्रश्न उठाउने नि राजसभा नै छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने जो कास्की अदालतले पनि उनलाई भनौँ न धरौटीमा रिहा गर्यो, त्यसपछि काठमाडौँ जिल्ला अदालतले पनि उनलाई धरौटीमा रिहा गर्यो
हजुर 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 काठमाडौँ हजुर हजुर
र अब पालो चाहिँ कहाँको आउँदैछ त भन्ने कतिपयको जिज्ञासा छ क्या। कुन अदालतमा फेरि कहाँ धाउनु पर्ने अब अवस्था आउँछ भन्ने भनेका छन्।
छ पाँचैवटा अदालत, पाँचैवटा।
अब पालो कहाँको छ?
अब पालो हो के है भैरवा यो हाम्रो के अरे रूपन्देही
रूपन्देही? के हो रवि लामिछानेले धरौटी तिर्दा तिर्दा आफै कङ्काल हुने हुन् कि के हो? त्यो सहकारीबाट उठेको पैसा भन्दा पनि डबल यहाँ धरौटीमा जाला जस्तो छ नि त।
पर हो नि, गराउने नै हो, उनलाई जताबाट पनि ध्वस्त बनाउने नै भनेर भनेको प्रतिज्ञा नै गरे हो, घोषित नै हो। तर त्यो उहाँ नेपाली काङ्ग्रेसको त्यत्रै ठुलो हस्तीले भनेको कुरा मैले तपाईँलाई भनिदिएको, उनीहरूलाई सिद्ध्याउने नै हो, न्याक्ने नै हो, जाग्ने नै हो।
पक्कै पनि
जसरी भने राज्य लागेपछि यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट जाकिन्छ जाकिन्छ, तयारी भइसकेको छ, हेर्दै जानु होला भनेर चाहिँ।
होइन, यहाँ कतिपयले धेरैले बुझ्न नसकेको कुरा, अदालतले धरौटीमा छुटाउनु नै सफाइ पाउनु हो भने जस्तो पनि रासपाका कार्यकर्ताहरूमा त्यो देखियो क्या।
हजुर
के रवि लामिछाने निर्दोष भएर त्यो छुटेका हुन् त?
होइन, त्यस्तो कसैले भनेको छ भने चाहिँ त्यो गलत भयो भने होइन, किनभने टेक्निकल्ली त त्यो गलत हो, टेक्निकल्ली त त्यो सरासर गलत हो होइन। हामीले चाहिँ अब यथार्थ चाहिँ त
फेरि रासपाका कार्यकर्ताले ल रिहा नै निर्दोषै भयो भने जस्तै गरी नाराबाजी लगाएका छन्, दोसल्ला उडाएका छन्, के हो खास?
होइन होइन, यसो छ। अब आफ्नो
हेर्नुहोस् त, एउटा अधिवक्तामाथि हातपात गरेका छन्।
अब हातपातको कुरा चाहिँ म एउटा मैले देखेको कुरा पनि भनिहालौँ है, मैले होइन तत्कालै देखेको कुरा पनि भनिहालौँ है। कस्तो देखियो भन्नलाई भनेदेखि त्यो हातपातमा जोगाउने मान्छे उनलाई जोगाइरहेको थियो, त्यो जोगाउने चाहिँ रासोपाकै चाहिँ मात्रै थियो, रासोपाकै मान्छे थियो, त्यो अनुहार देखिरहेको थियो उसलाई जोगाउने, उसलाई जुन जोगाउँदै थियो त्यो मान्छेको चाहिँ अनुहार हामीले प्रष्ट देख्यो, त्यो रासोपाकै हो, त्यो रासोपाकै मान्छेले जोगाएको, पछि अरूतिरबाट पुष्टि भयो त्यो रासोपाकै मान्छे रहेछ भनेर त्यो जोगाउने मान्छे चाहिँ रासोपाको थियो। अब यहाँ अर्को कुरा के आइरहेछ भन्नलाई भने 1 घन्टाभित्र विज्ञप्ति निक्ल्यो रासोपाको, त्यो विज्ञप्ति त हेर्नुभयो, नभए म पठाइदिन्छु विज्ञप्ति, म पठाइदिउँला, तपाईँले हेर्नु भएको छ कि छैन, विज्ञप्ति छ।
पक्कै नि, पक्कै नि हेरिसकेको छु।
मैले 1 घन्टाभित्र चाहिँ आएको विज्ञप्ति मैले हेरेको छु र त्यो विज्ञप्तिमा त्यो चाहिँ यो गलत भयो, यो गर्ने नै पनि घिनलाग्दो काम भयो, यसको हामी घोर विरोध गर्छौँ, यसको खेद व्यक्त गर्छौँ र त्यो गर्नेलाई कडा कारवाही हुनुपर्छ, त्यस्तो व्यक्तिलाई फेरि कारवाही गराउनमा हामी पनि मद्दत गर्छौँ लेखाएको छ त्यहाँ। रासोपाको विज्ञप्ति 1 घन्टाभित्र आयो। नम्बर 2। नम्बर 3, अहिले चाहिँ प्रहरीले पक्रेको मान्छे जुन छ, प्रहरीले पक्रेको मान्छे चाहिँ नि प्रहरीले चाहिँ मतलब लुकायो, देखाएन, नाम गोप्य राख्यो, तर यो हो फलानु हो अहिले रासोपाले चाहिँ म चाहिँ हिजो बेलुकादेखि त्यो चाहिँ म चाहिँ त्यो जम्मै व्यापक रूपमा चाहिँ प्रसार गरिराखेको छ। यही व्यक्ति हो त्यो जुन हात हाल्ने व्यक्ति नै प्रहरीले पक्रियो, फलान ठाउँको मान्छे हो, फलान ठाउँको फलानु वडा नम्बर फलानु गाविसको फलानु हो भनेर चाहिँ म चाहिँ उनीहरू हामीले पत्ता लगाइसक्यौँ, त्यो मान्छे चाहिँ यो हो। अहिले प्रहरीले चाहिँ किन भन्दैन, किन नाम गोप्य राखेको, किन देखाउँदैन, किन लुकाएको, किन त्यो गर्न खोजेको, त्यो चाहिँ नेपाली काङ्ग्रेसको चाहिँ मान्छे पऱ्यो भनेर लुकाएको हो क्या, कारबाही नगर्नलाई जोगाउनलाई गरे हो क्या भनेर हिजो बेलुकादेखि सबभन्दा बढी आवाज पनि उनीहरूले मात्रै उठाइरहेका छन्, रासोपाले उठाइरहेका छन्। भनेपछि हात हाल्ने यो भनेर चाहिँ म चाहिँ देखाउने पनि ऊ जोगाउने त हाम्रो चाहिँ मतलब के छ भने जोगाउने त पहिले देखियो, त्यो तपाईँहरूकै भिडियोमा देखियो, जोगाउने त रासोपाकै थियो भनेपछि र अनि विज्ञप्ति निकाल्ने पनि रासोपा एक घन्टाभित्र भनौँ न, र कारवाही हुनुपर्छ भनेर माग गर्ने पनि रासोपा भनौँ न अहिलेसम्म। त्यति मात्र होइन, उनीहरूका त नेताहरूले पनि बोलिराखेको छ त्यो कारवाही हुनुपर्छ र त्यो व्यक्ति जुन चाहिँ मात्रै त्यो हात हाल्ने व्यक्ति पक्राउ गरेर पनि किन लुकाएको भनेर प्रश्न उठाउने नि रासोपा नै छ। अब यति कुरा चाहिँ जम्मै चाहिँ म चाहिँ हाम्रो अगाडि जुन भइरहेछ यो जम्मै दृश्यहरूले के बताउँछन्, अब यसको अरू बढी व्याख्या गर्नु पर्ला र।
ओके, तपाईँले भनेको थियो नि अब रवि लामिछानेको कुरा गरौँ।
हजुर,
रवि लामिछाने अब एकपछि अर्को अर्कोपछि अर्को अदालतमा धरौटी तिर्दा तिर्दा आफै कङ्काल हुने अवस्था पनि आइसकेको छ र अब रवि लामिछाने यो सहकारी केसमा चाहिँ निर्दोष छन् भनेर अदालतले कहिले फैसला गर्छ?
यो फैसला लम्बेतान जान्छ, यो अब 1.5 वर्ष जति जान्छ, यो 1.5 वर्ष जति जान्छ। हेर्नुहोस् तपाईँको के छ भन्नाला भने अब सरकारै लागेको छ, अब यो चाहिँ वास्तवमा के छ भन्नाला भने यति लागेको छ कि भनेर साध्य छैन। कतिसम्म लागेको भन्ने कुरा चाहिँ के छ भनेदेखि उनीहरूले अनुसन्धानकर्ताहरूले केही छैन, कसरी चाहिँ गर्ने, पछि के आधारमा गर्ने, हदम्याद पनि छैन, हदम्याद पनि छैन। अब चाहिँ यसको चाहिँ मतलब चाहिँ उहिले चाहिँ मुद्दा अनुसन्धान भइकन मुद्दा दायर भएको, सबैतिर मुद्दा दायर भएको पनि यत्रो लामो भइसक्यो, अब त हदम्यादै छैन, म्यादै छैन, जहिले पनि मुद्दा दायर गर्ने त होइन होला भनेर कराएपछि अनि त्यसपछि के भन्यो भने अनि एउटा दिङ्काले उपाय मन्त्री परिषदबाट निर्णय गरायो भने त गर्छ होला नि भनेर, अनि त्यसो भए त मन्त्री परिषदबाट निर्णय गरायो भने त गरौँला भनेर, नत्र भने यो त हुनै नसक्ने भनेर चाहिँ उनीहरू भन्दा भन्दै पनि अनि त्यो जसरी नै गर्नु पऱ्यो भनेर मन्त्री परिषदबाट निर्णय गरेर पठाएर हुन्छ भनेपछि हुन्छ भनेर त्यहाँबाट त्यसरी हेर्नु आजसम्म भएको छैन त्यस्तो। अब चाहिँ सहकारीको चाहिँ रकम हिनामिना भएको केसलाई लिएर चाहिँ म चाहिँ मन्त्री फलानालाई कारवाही गर्नु, मुद्दा चलाउनु, फलानु अनुसन्धान गर्नु चाहिँ होइन भनेर त्यसलाई चाहिँ कारवाही प्रक्रियामा लैजानु भनेर आजसम्म चाहिँ नेपालको इतिहासमै भएको छैन मन्त्री परिषदबाट निर्णय गरेर लग्यो त्यसलाई चाहिँ गर, त्यसलाई जाग भनेर भनेर त्यसरी भनेको चाहिँ पहिलोचोटि हो जिन्दगीमा, पहिलोचोटि नेपालको इतिहासमै, पहिलोचोटि नेपालको प्रशासनिक इतिहासमै अनौठो घटना त्यो पनि भएको छ एउटा कुरा। अब दोस्रो कुरा चाहिँ के छ भन्नेलाई भनेदेखि जब त्यहाँनिर मुद्दा प्रवेश गर्दै थियो अदालतमा, पोखरामा भनौँ न, पोखरामा अदालतमा चाहिँ प्रवेश गर्दै थियो, यहाँबाट चाहिँ म चाहिँ संसद सचिवालय यहाँबाट चाहिँ फोन तारन्तार गइरहेछ, मिसिल प्रवेश गर्यो, मुद्दा अदालतभित्र छिर्यो, ढोकाबाट छिर्यो होइन, यहाँ निलम्बन गर्दै हुन्छ रविलाई, निलम्बन गर्दै हुन्छ त अब प्रवेश गर्यो होइन, मुद्दा ढोकाभित्र प्रवेश गरे हो, यहाँ निलम्बन गरे हुन्छ भन्दै निलम्बन गरे। हेर्नुहोस्, जबकि अहिलेसम्मको चाहिँ संसारमा त्यस्तो हुँदै हुँदैन। के छ भन्नलाई भने त्यो ढोकाभित्रबाट प्रवेश गरेर मात्रै हुँदैन, न्यायाधीश समक्ष पेस हुनुपर्छ, न्यायाधीश समक्ष पेस हुनुपर्छ, त्यसको विधि प्रक्रिया छ, न्यायाधीश समक्ष पेस हुनुपर्छ। न्यायाधीश समक्ष पेस भएर मात्रै पनि पुग्दैन, त्यसको न्यायाधीश पहिला नम्बर त्यसका बारेमा बहसहरू सुरु हुन्छ, बहसहरू सुरु हुन्छ, बहसहरू सुरु हुन्छ। अनि आरोप पक्षकाले हुन्छ, वादी पक्षकाबाट चाहिँ बहस हुन्छ, प्रतिवादी पक्षबाट हुन्छ बहस, अनि त्यसपछि फेरि वादी पक्षले फेरि चाहिँ बहस गर्न खोज्छ, फेरि गर्छ होइन। यसरी बहस चाहिँ सबैको बहस सकेर 3-4 दिन लाग्छ। त्यही पनि रवि लामिछानेको पालो आएपछि होइन, त्यहाँ मुद्दामा त अरू धेरै छन् अभियुक्तहरू, अनि उसलाई चाहिँ त्यहाँ कज लिस्टमा कहाँ राखेको थियो, चौथो नम्बरमा राखेको थियो भनौँ न, चौथो नम्बरमा भनेपछि अर्को तिनवटाको सकिएपछि बल्ल रवि लामिछानेको पाला आउने, पाला आए पनि त्यहाँ बहसै लाग्थ्यो, 4-5 दिन बहस लाग्ने, बहस लागिसकेपछि बल्ल चाहिँ आदेशको प्रक्रिया सुरु हुन्छ। आदेश भइसकेपछि आदेशमा थुनछेकमा राख्ने भनेर, थुनछेकमा राख्ने भनेर आदेश भयो भने मात्रै अनि त्यसपछि यहाँ निलम्बनको प्रक्रिया सुरु गर्नुपर्ने ठाउँमा हामी कति हतारमा गयौँ भन्नलाई भने चाहिँ म चाहिँ ठगिदिहालौँ ठगिदिहालौँ भनेर हतार एउटा। अर्को कुरा अहिले चाहिँ अध्यादेश अब भयङ्कर अध्यादेश ल्याइरहेको छ होइन।
पक्कै पनि।
अध्यादेश ल्याएर सहकारी अध्यादेशमा एउटा चाहिँ के हालियो भनेदेखि यसरी सहकारीको चाहिँ रकम चाहिँ दुरुपयोग गरेको हिनामिना गरेकोले कसैले चाहिँ म त्यो सम्पूर्ण तिर्छु, त्यसको सामा ब्याज सबै भुक्तानी गर्छु भनेर आयो भने त्यसलाई मिलापत्रको निर्णय गर्न सकिनेछ भनेर हाल्यो अहिले चाहिँ अध्यादेशमा।
उसो भए रविको केसमा पनि त्यो हुन सक्ने भयो।
अनि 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 होइन त्यहाँ तर कसैलाई चाहिँ म चाहिँ सङ्गठित अपराधको चाहिँ अभियोग लागेको छ र सम्पत्ति शुद्धिकरणको चाहिँ अभियोग लागेको छ, त्यस्तो आरोप लागेको व्यक्तिले चाहिँ गर्न पाउने छैन भनेर त्यो कसलाई ताकेर गरेको थियो? कसलाई
उसो भए जीबी राउत बचाउ अभियान हो।
होइन, रवि लामिछानेलाई फसाउने फसाउ अभियान रवि लामिछाने, नत्र भने त्यस्तो हुन्छ। त्यहाँ त के लेख्नु पर्थ्यो भन्नलाई पनि फौजदारी अभियोग लागेका व्यक्तिको हकमा यो मिलापत्र यो दफा लागू हुने छैन भनेर लेख्नुपर्ने ठाउँमा फौजदारी अभियोग भन्नुपर्छ त। त्यहाँ त अब भनौँ न जघन्य अपराध अरू पनि हुन्छन् नि त, हत्या हुन्छ, बलात्कार हुन्छ, धेरै हुन्छ नि त। फौजदारी अभियोग त धेरै हुन्छ। फौजदारी अभियोग लागेकाको हकमा यो दफा आकर्षित हुने छैन भनेर लेख्नुपर्ने ठाउँमा के गर्यो, दुईवटा मात्रै पोइन्ट गरेर के, दुईवटा मात्रै जसलाई चाहिँ मतलब सम्पत्ति शुद्धिकरणको अभियोग लागेको छ र सङ्गठित अपराधको अभियोग लागेको छ त्यसलाई त्यसको हकमा चाहिँ भनेर तोकेर के किटेर ल हेर्नुहोस् त। अब कि त फौजदारी अभियोग लागेकाहरूको भने भए मिल्थ्यो त्यो कुरा, ल हेर्नुहोस् त, त्यसो गरेको
अब उसो भए रवि लामिछानेको सहकारी प्रकरणको यो केसको टुङ्गो चाहिँ कहिले लाग्ला?
1.5 वर्ष लाग्छ, 1.5 वर्ष लाग्छ।
1.5 वर्ष। अब रवि लामिछाने यस्तै अब भनौँ न हाजिरी जमानीमा अथवा धरौटीमा अहिले रिहा जति पनि भइरहेका छन् नि, अझै कतिवटा अदालतमा त उनले धाउनै पर्ने होला।
पर्छ पर्छ, अझ
कतिपयको भनाइ के छ, कुन चाहिँ अन्तिम अदालत हो त्यहाँ गएर थुनामा बस्नुपर्ने दिन आउँछ पनि भनिरहेका छन् क्या, त्यो आउन सक्छ सक्दैन?
गर्न सक्छन् यिनीहरूले, गर्न सक्छन्। यिनीहरूले चाहिँ जुन चाहिँ मैले सुरुमै भने त्यो धेरै महिना अगाडि 3.5-4 महिना अगाडिको चाहिँ म चाहिँ जुन नेपाली काङ्ग्रेसको ठुलो हस्तीले भने यसलाई त जसरी नै जाग्ने हो, जागेरै छाड्छौँ हामी यता भनेर भन्दाखेरिमा केही छैन, अनि उसको विरुद्धमा केही छैन, केमा जाग्नुहुन्छ त भने हेर्नुहोस् राज्य लागेपछि यताबाट नभए त्यताबाट फसाइन्छ, त्यताबाट नभए यताबाट फसाइन्छ, उताबाट नभए यताबाट फसाइन्छ, फसाइन्छ फसाइन्छ, जागिन्छ जागिन्छ, 8-10 वर्ष त्यसलाई जाग्ने नै हो, जागेरै छाडिन्छ भनेर उहाँले जुन बोलिरहनु भएको थियो अब त्यो अनुसार चाहिँ भइ पनि रहेछ। र अर्को कुरा उहाँहरूलाई गर्नुपर्ने आवश्यकता पनि हो, किनभने नेपाली काङ्ग्रेसले चाहिँ रवि लामिछानेलाई त सिद्ध्याउनै पर्ने भएर लागेको हो नि त। किन भन्नाले भने असार 17 गते घोषणा भएको पार्टीले मङ्सिर 4 गते 21 सिट ल्याउँछ, उपनिर्वाचनमा अर्को 1 सिट थप्छ थप्छ, त्यहाँमाथि फेरि चाहिँ म चाहिँ यो तनहुँ जिल्ला भनेको त नेपाली काङ्ग्रेसको गढ मानेको, परापूर्वदेखि नेपाली काङ्ग्रेसको गढ मानेको जिल्ला हो त्यो। त्यसमाथि रामचन्द्र पौडेलको निर्वाचन क्षेत्र भनेको त अझ त्यसमा पनि नेपाली काङ्ग्रेसको कोर एरिया हो त्यो निर्वाचन, त्यसमा त्यहीभित्र त्यो गढभित्र पनि अझ कोर एरियाभित्र पसेर जम्मै चाहिँ भोट जम्मै आफ्नो पक्षमा चाहिँ एकोहोर्याएर सोर्ने। अब त्यसो गर्न थालिसकेपछि र अर्कोतिरबाट नेपाली काङ्ग्रेसका होनारहरू राजसभातिर गइरहेछन्। अनि त्यसले गर्दाखेरि त अब राजसभालाई नसिद्ध्याएर भयो, राजसभालाई सिद्ध्याउनलाई अहिले रवि लामिछानेलाई चाहिँ मान्छे न्याकेर रवि लामिछानेलाई न्याकेर धुलो पिठो पारिदिन पाए राजसभा सिद्धिन्छ भन्ने भनेर गर्नै पर्ने भएर गरेको, यो उनीहरूले गर्नै पर्ने भएर गरेको। त हामी नेपाली काङ्ग्रेसको कमान्डर म भए पनि यही षड्यन्त्र गर्थेँ, यति घिन यो जतिसुकै घिनलाग्दो भए पनि यही षड्यन्त्र मैले पनि गर्थेँ, तपाईँ भए पनि गर्नु पर्थ्यो, किन भन्नालाई यो घिनलाग्दो षड्यन्त्र आवश्यक भएर गरेको।
ओके, तपाईँले भन्दै गर्दाखेरि अब रवि लामिछाने सजिलै सहज तरिकाले निर्दोष हुने अथवा।
निर्दोष त खोइ अब त्यो दोषी जबरजस्ती दोषी गराउन खोजे हो, अब फसाउने, जबरजस्ती फसाउने, ग्याङ्क्ने, सिद्ध्याउने नै हो।